गरेर अन्वेषण गरेर यसलाई चाहिँ कलात्मक चाहिँ आकार दिएर चाहिँ गाउँपालिकाको विभिन्न वडामा यस्ता उठिहाल्छ।
कस्तो रहेछ भन्ने त हो नि हैन। चाहिँ हामीले मंगला गाउँपालिकाभरि भन्दा पनि खास गरी बाबेचोर बजारलाई चाहिँ फोकस गरेको छ। अब त्यसलाई चाहिँ बिस्तारै बजार बस्ती बस्ने ठाउँ जति जस्तो ससधारा, ताराखेत, सिमलचोरसम्म चाहिँ समेट्ने गरी फोहोर व्यवस्थापन गर्ने अहिले चाहिँ यो चाहिँ अगाडि बढिरहेको। अन्य गाउँका वार्डहरूलाई चाहिँ अझसम्मलाई त्यो व्यवस्थापनको अगाडि लगे होइन। यो व्यवस्थापन गर्नका लागि चाहिँ मंगला गाउँपालिकाबाट थोरै बजेट छुट्याइएको थियो र यो खाल्डा यहाँसम्म आजसम्म ल्याउने व्यवस्था गरेर अब चाहिँ हर घरबाट कति लाग्छ शुल्क, त्यो भाडा हामीले चाहिँ कसरी कतिको ट्र्याक्टर त्यसलाई चाहिँ भाडा मासिक दिने गरेर ल्याइएको छ, त्यसलाई कति पुग्छ त्यसरी जनताले उठाएर घरबाट उठाएर बिक्री गर्ने। त्यसपछि यो चाहिँ कुहिने सामानहरू चाहिँ हामीले गाउँ यो बजारवासीलाई ट्रेनिङ गराएर कुहिने सामान एकतिर राखेर मलको रूपमा प्रयोग गर्ने, नकुहिने सामान मात्रै यहाँ ल्याउने र रिसाइक्लिङ हुने चिजहरूलाई नै गाउँपालिकाले नै एउटा पुरानो घर छ माथिको घर भन्ने ठाउँमा, त्यहाँ चाहिँ जम्मा गर्ने व्यवस्था मिलाएर रिसाइक्लिङ हुने चिजहरूलाई त्यहाँबाट गाउँपालिकाले नै व्यवस्था गरेर पठाउने भन्ने कुरो चलेको छ। र अहिले चाहिँ कुहिने चिजहरू चाहिँ ल्याइएको छैन। 3 लाख बजेट छुट्याएको हो। बजेट चाहिँ खर्च होइन, खर्चेको बजेट भनेको अझसम्म एक खाल्डा खन्न कति लागेको छ त्यही मात्रै खर्चेको छ, अरू चाहिँ निकासा नै गरेको होइन। निकासा चाहिँ 1 रुपियाँ पनि गरेको होइन, खर्चेको चाहिँ छैन। अब यति नै अब जतिसम्म खर्चेको त्यो के व्यवस्थापन गर्ने, त्यसबाट बाल्टीहरू किन्ने कि कुहिने नकुहिने सामान छुट्याउने गरेर त्यहाँबाट बजार एरियामा बाल्टीहरू राख्ने के राख्ने भन्ने कुरो चाहिँ अझसम्म छलफल नै गएको छ। तर मंगला गाउँपालिकाले छुट्याउने भन्दा नि यो 2 नम्बरले बजेट छुट्याएको थियो। 2 नम्बरले चाहिँ शीर्षक नै बाबेचोर बजार फोहोर व्यवस्थापन भनेर राखेको थियो। गाउँपालिकाको भन्दा नि वडा वाइज बाँडेको बजेट चाहिँ 2 नम्बर वार्डले छुट्याएको हो।